You respect sir. हाम्रो रेस्पेक्ट सर भएपछि त अब नामै रेस्पेक्ट, ल रेस्पेक्ट छ है साथीहरू सबैले डबल ट्याप लाइभ सेयर।
कस्तो रहेछ यार, एक गेममा जिताउँछ होला भनेको। मेरो घर धोरपाटन हो त अरे, हो र? बाटो चाहिँ तर लास्ट खतम यार, आमा यस्तो खतम कि।
कुकुरले वफादार भेडालाई हेर्ने काम गर्छ रे।
1.5 लाख त्यस्तो भन्दो रहेछ भोटे कुकुरलाई त।
हेर्ने काम गरे त ठिकै हो, खेद्ने काम गर्छ के गर्नु। मजाले घाँस खाइरहेको हुन्छ, चरिरहेको हुन्छ, आफ्नो सुरमा काम गरिरहेको हुन्छ, त्यही पनि खै के हो, घाँस खान पनि दिँदैन कुकुरहरूले रे है। खै दागो छ।
कुकुरले त गु पनि खाँदो रहेछ। एउटा कुरा भनौँ?
होइन, कुकुरले घाँस त खाँदैन नि त, कमसेकम उसले बिचरा घाँस खाइरहेछ त उसलाई के
अनि माथि त बाथरुम छैन नि त होइन, अन्त खुल्ला ठाउँमा हग्ने हो होइन। अनि म टोइलेट गइरहेको थियो, आएर खाइदिएर।
छ्या, कस्तो यार, मैले खानै खाएन यार अहिले।
ए, खोइ खाँदो रहेछ भनेर भनेको के।
ए, तिमी त्यहाँ टोइलेट छैन?
अँ, त्यहाँ टोइलेट छैन।
खुलेआम हो? ए, भनेपछि फर्स्ट टाइम हो?
अँ।
फर्स्ट टाइम त होइन है, हावा कुरो नगर।
हो।
होइन।
हो।
सगरमाथामा त त्यो प्लास्टिकमा गर्नुपर्छ अरे भन्थ्यो कवि।
त्यहाँ त भोटे कुकुरले एउटा छोड्दैन रहेछ भने प्लास्टिक छोड्दैन।
होइन, त्यो के कस्तो है, त्यस्तो नि मिठो लाग्ने कस्तो।
Okay. Guys, five rose, five rose, five rose.
त्यही भएर कुकुरलाई हराम भन्दो रहेछ क्या, त्यो खान्छ नि त अब, नत्र त राम्रै हो नि त। त्यो पनि
गाइस, उताको मान्छे यता आएर रोज हान्नु पर्यो यहाँनिर।
के जङ्गलतिर हो?
हँ?
जङ्गलतिर?
त्यहाँ जङ्गलै छैन पुरा।
अनि त्यस्तो कुरामा त अनि त के?
बादल आउँछ नि त, बादल।
अनि लाज लाग्दैन? अनि मान्छेले हेर्दैन?
बादलले त्यहाँको त्यहीँको मान्छे त देख्दैन।
ए, कुहिरो लाग्छ?
अँ।
कि राति जानुपर्ने हो?
होइन, कुहिरो लाग्छ दिउँसो पनि।
3 बजीतिर अँध्यारोमा जानुपर्ने पो हो कि लोटा लिएर भनेको नि।
यहाँ गेम जिताउन यहाँ।
टोइलेट फिल्म हेरेको छैनौ तिमीले? टोइलेट एक प्रेम कथा, त्यसमा छ त, 3 बजी उठेर जान्छ।
हामीले त टोइलेट पेपर लगेर गएको थियो।
ए, टोइलेट पेपर लगेर गएको थियो, ठिकै छ। टोइलेट पेपर नभए भए त
बिजोग हुन्छ, त्यहाँको पानी यस्तो चिसो हो।
हरियो पत्ताहरू बोक्नुपर्छ फेरि साथीहरू।
त्यहाँ त पाउँदैन पत्ता त, रुखै छैन कहीँ, कहीँ, कहीँ पनि रुखै छैन, पत्ता नै पाउँदैन त्यहाँनिर।
ए, ढुङ्गा, ढुङ्गा चाहिन्छ।
ढुङ्गा नि पाउँदैन।
छ्या, कस्तो गुइयो कुरा गरेको दुईजना। छ्याट।
होइन, जाँदैछौ नि त, त्यही भएर। जस्ट टोइलेट पेपर चाहिँ लगेर जानु।
फर्किन्छ पो, बस्दैन। फर्किहाल्छु।
एकै दिनमा फर्क्यो भने त ज्वरो चाहिँ आउँछ स्योर।
किन ज्वरो आउनु पऱ्यो र?
अम्मा, त्यति टाढो हिँडेर फर्किँदा त अनि ज्वरो आउँदैन?
कति घन्टा रे? 5 घन्टा जाने, 5 घन्टा आउने।
अँ, तर भन्नुमा 5 घन्टा हो, त्यो उकालोले गर्दा लास्टै थाकिन्छ कि।
तिमीहरू को को गयो?
मेरो एकजना दिदी र म मात्रै गएको, दुईजना। दुईजना, तर पोखरादेखि जिपमा चढेर जाँदाखेरि ग्रुपै भेटेको थियो कि, त्यो यता काठमाडौँ कलङ्कीतिर बस्छ भन्थ्यो, सानो सानो कलेजको भाइ बहिनीहरू हुँदैन, उनीहरूको ग्रुपै भेटेको त, जाँदा नि सँगै आउँदा नि सँगै, यस्तो रमाइलो गरेको उनीहरूसँग चाहिँ।
ठिकै छ यार, छोरी मान्छेलाई त कम्पनी पाइहाल्छ जो पनि।
भाइ बहिनीहरू, तिनवटा बहिनी थियो, तिनवटा भाइ थियो।
त्यही त, भाइ बहिनीहरू जो पनि पाइहाल्छ नि त नि। एक्लै हुनुपर्छ छोरा मान्छे। 5 घन्टा उकालो एक्लै चढ्दा त दिमाग खराब हुन्छ होला यार।
माथि जाँदा चाहिँ उनीहरू 3 बजे गएको राति, हामी चाहिँ 11 बजीतिर गएको खाना खाएर।
रातिको, बिहानको 3 बजे?
अँ, उनीहरू चाहिँ फर्किन्छ भनेर 3 बजे गएको बिहानको।
पानी परेको थिएन?
पानी परिरहेको थियो, त्यही पनि गएको। हामी चाहिँ त्यहीँ बस्ने हो भनेर बिस्तारै गएको।
ए।
तर जानुपर्छ यार।
अनि के खाना चाहिँ के खायो? कि लिएर गएको कि?
खाना त माथि पाइहाल्छ नि।
के खायो ल भन त, ढिँडो?
माथि 2600 लिन्छ पर पर्सन, त्यसैमा खाजा र खाना एड हुन्छ, तर हामीले चाहिँ खाजा खाएनौँ, पेट बेसी सुनिरहेको थियो चिसोले गर्दाखेरि। हामीलाई चाहिँ लास्टै गाह्रो भइरहेको थियो कि त्यो सुत्नुमा चाहिँ सुत्नै सकेन हामी त, 1 घन्टा जति निदायो होला, निदाउनै सकेन। चिसोले गर्दाखेरि यस्तो चिसो, पानी परेको परे परेको परे, चिसो फेरि यस्तो चिसो कि।
बरु त्यतिको दुःख त से फोक्सोन्डो जाँदा नि भएको थिएन। जस से फोक्सोन्डोको कम्पेरिजनमा चाहिँ ढोरपाटन लास्ट एक्सपेन्सिभ हो।
एक्सपेन्सिभ पो हो?
अँ। अनि डोल्पा कहाँ कहाँ 2 दिन खच्चडमा बोकेर पनि कति सस्तो छ खानेकुराहरू, यहाँ त्योभन्दा नि महँगो छ। अक्सिजन।
यार, तिमी त एडभेन्चर गरिरहन्छौ। जाने रेस्पेक्ट दाइ, बस्नु एकछिन, गफसफ सुन्नुहोस् के छ र जिन्दगीमा। एडभेन्चर गरिरहन्छौ तिमी।
अब एबिसी जाने हो दसैँमा।
एबिसी?
North ABC.
North ABC 5 दिन लाग्छ नि? कति? 3, 5?
5 दिन लाग्छ।
अँ, 5 दिन लाग्छ। है, म त गएर आयो नि। यस्तो बेसी।
एबिसी गएको कि नर्थ एबिसी गएको?
नर्थ।
नर्थमा गएको?
अँ, यत्तिकै भने कि।
ए। योपालि हामी नर्थ एबिसी जाने अनि यता लाङटाङ।
सही हो। हिँड्न सक्छौ क्यारे अब, जिम सिम एक्सर्साइज गर्ने मान्छे अब।
हिँड्नु त म त अब त मलाई त पुरै कन्फिडेन्ट आउँछ। अस्ति त हामीलाई केही नै भएको थिएन हिँडेर त, चिसोले मात्रै हो।
मजाले हिँड्न सक्छौ है तिमी।
जस्ट ट्रेकिङमा कसरी हिँड्नुपर्छ भन्ने आइडिया चाहिँ थाहा मलाई।
के थकाइ मार्दै?
लाइक एउटै लिमिटले हिँड्नुपर्छ क्या। म पहिला चाहिँ म से फोक्सोन्डो जाँदा चाहिँ हिँड्नु जान्दिनँ थियो नि। आफू सुरुमा चाहिँ दोहोरो कुद्यो कुद्यो, लास्टमा त खुट्टा दुखेर हिँड्नै नसक्ने, बिस्तारै हिँड्नु पर्दो रहेछ क्या एउटै तालमा।
ए अँ, धेरै जोस।
उता त हामी एक दिनमा 14 घन्टा हिँडेको, म त रुको लास्टमा त।
ए।
14-14 घन्टा अनि कन्टिन्यू हिँडेको हिँडेको गर्न सक्छ त नि।
14 घन्टा किन हिँड्नु पर्यो त नि? चुप लाएर।
हामी अलि चाँडै पुग्यौँ अनि चाँडै फर्क्यौँ भन्ने हिसाबले।
मजाले बाटोमा उयो गर्ने, सुत्ने नि।
अनि 3-4 दिन हिँडेर जानुपर्छ, अनि उता त कति टाढा हो त।
तर यार, जे होस्, जिन्दगीको मजा चाहिँ लिनुपर्छ है साथीहरू। नेचरमा चाहिँ मजा छ कि जे होस्।
अब मान्छेहरू विदेश घुम्न जान्छ, पहिला नेपाल घुमिसकौँ न यार। आम्मामा, नेपाल यस्तो राम्रो छ कि होइन, यति राम्रो छ कि।
हो गाइजहरू, विदेश गएर पुरै के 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 पैसा खर्च गरेर यार, 55-15 हजार यता खर्च गरौँ न साथीहरू, एबिसी पनि पुगिन्छ नि, होइन र?
नेपाल त यस्तो राम्रो छ, कसम भनेको स्वर्गको टुक्रा जस्तै हो क्या। ढोरपाटन जाँदा पनि त्यस्तै फिल हुन्छ, मौसम खुल्यो भने चाहिँ लाइक आफूलाई स्वर्ग फिल हुन्छ के, म कहाँ आएछु जस्तो फिल हुन्छ एकतालि चाहिँ।
त्यही त भनेको, नेपाल यार एक्सप्लोर गर्न सक्नुपर्छ हामी। नेपालमा विदेशको मान्छेहरू आएर पुरै नेपाल खोज तलास गरिसक्यो है।
अनि कति हुन्छ विदेशको मान्छेहरू घुम्ने। आमामा।
हामी नेपालमै बसेर ऊ काठमाडौँ र बालाजु र बानेश्वर गर्दै बस्दै अब है गाइजहरू, म पनि जान्छु अब।
चाबेलदेखि बौद्ध गर्दै ठिक हुन्छ।
बौद्ध चाबेल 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 भन्दै हिँड्यो, ढोरपाटन जानु पर्यो, म पनि जान्छु पखन।
गोसाइकुण्ड जानु झन् खतरा छ अरे। मेरो दिदीहरू चाहिँ जानुभयो, म चाहिँ गएको
पाँच पोखरी गएको के हो? पाँच पोखरी पनि भन्छ।
पाँच पोखरी त यहीँ त हो, गएको छैन तर।
तिमीलाई कुन ठाउँ, तिमी अहिलेसम्म गएको ठाउँ मध्येमा तिमीलाई कुन चाहिँ ठाउँ जाँदा चाहिँ खतरा लाग्यो?
से फोक्सोन्डो।
एकदमै तिमीलाई त्यो हेभेनली फिल भएको चिजहरू, से फोक्सुन्डो कि ढोरपाटन?
अँ, से फोक्सोन्डै हो त्यो त।
से फोक्सुन्डो कति दिनको ट्रेक हो?
अब जाँदा कति 4 दिन हिँडेर होला, जाँदा मात्रै। जाँदा 4 दिन, आउँदा 4 दिन, 8 दिन हिँडेर गाडीदेखि गर्दा चाहिँ 10-11 दिन पोखरादेखि।
4 दिन हिँड्ने?
अँ, 4 दिन हिँड्ने।
कसले हिँड्न सक्छ?
पुग्छ, अनि 4 दिन फेरि फर्केर आउने, 8 दिन। टोटल 8 दिन।
मजाले हिँड्ने प्र्याक्टिस गर्नु पर्दो रहेछ।
त्यहाँ चाहिँ कस्तो छ नि, सुरुदेखि राम्रो छ होइन, सुरुदेखि खोलाहरू यति राम्रो देखिन्छ, यस्तो राम्रो देखिन्छ होइन, एकदमै राम्रो छ। भनौँ न, सुरुमा त इम्प्रेस हुन्छ नि, लास्टमा थकाइ लागेपछि चाहिँ झ्याउ मानिन्छ।
अनि बाइकमा जानु मिल्दैन से फोक्सुन्डो?
त्यहाँनिर रोडै छैन, अब कसरी बाइकमा जाने हो र? त्यो जिल्लामा रोडै पुगेको छैन।
कुन जिल्ला हो?
त्यो डोल्पा, डोल्पा।
त्यहाँदेखि पनि अप्पर डोल्पा झन् ठुलो एकदम राम्रो छ अरे, तर कसैले पनि एक्सप्लोर गरेको छैन, कसैले देखाएको छैन, कसैले देखाएको छैन भन्छ होइन त्यहाँको मान्छेले।
किन?
I mean गएको छैन कि मान्छेलाई त्योभन्दा मासतिर पनि छ भन्ने चाहिँ लाइक थाहा छैन भन्दो रहेछ क्या त्यहाँको मान्छेले। यस्तो राम्रो छ अरे कि तर लाइक मनाङ मुस्ताङ जस्तो छ अरे उनीहरूको भनेअनुसार चाहिँ त्यस्तो छ अरे होइन। हामी पनि गएनौँ, धेरै टाइम लाग्छ अरे, हामी गएनौँ। त्यहाँदेखि थुप्रो टाइम लाग्छ अरे, कति एक हप्ता जति नै भन्थ्यो। अप्पर डोल्पा भन्ने यस्तो राम्रो छ भन्दै हुनुहुन्थ्यो, चाइना बोर्डर नजिक पर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँको मान्छेले चाहिँ। लास्टै राम्रो छ अरे। हो र? अँ।
रारा गयो? रारा?
रारा त गाडीमै पुग्छ, गएकै छैन।
है, कति रारा।
I mean त्योहरू त गाडीमै पुगिन्छ नि त, राराको त त्यहीँसम्म गाडीमै पुगिन्छ।
एबिसी रे। अनि 8848 base camp, Mount Everest.
गएको छैन। यहाँ दाइहरू हुनुहुन्छ कि जम्छु भन्नुहुन्छ।
त्यो चाहिँ कहाँ जिरीबाट जान्छ नि?
यो त यता लुक्लाबाट जान्छ होला नि।
जिरी गएको छौ? जिरी पनि दामी छ यार।
हो, तिलिचोता जानु अब अरे, तिलिचोता जाने भनेको, तर अलि मेरो दाईहरू दाई मेरोमा आफ्नै माइला दाई जानुभएको, अनि सकिँदैन भनेर रिकमेन्ड गर्नुभयो, त्यही भएर फेरि नगएको, क्यान्सल गरेको।
बसी बसी त सकिन्छ होला।
त्यहाँ चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि के अरे अक्सिजन कम हुन्छ अरे क्या भन्छ, खै के हो। फेरि बाटोहरू यस्तो छ अरे कि होइन, लाइक रिङ्गटा चल्छ अरे क्या, यहाँबाट फुत्त गयो भने एउटा चोक्टा नै भेट्दैन अरे, एउटा पिस नै भेट्दैन अरे क्या, त्यस्तो छ अरे क्या। अनि जसलाई चाहिँ माथि हाइटदेखि डर लाग्छ हुन्छ नि, त्यस्तो हुन्छ, रिङ्गटा चल्ने त्यस्तो हुन्छ, त्यस्तो मान्छे चाहिँ नजाँदा हुन्छ भन्छ नि त।
ल गाइस, यस्तै हो।
हाई नवीन, के छ?
सबैजना आफ्नो टाइम निकालेर जानु होला।
नवीनलाई देखेको भए मैले लाइफमा।
Triple triple guys, play in triple guys. ल धेरै गफ भयो क्या,
गाइस मेरो पनि ट्रिपल हो, 3 गेम हारिसक्यो।
गफ मात्रै सुने क्या तपाईँहरूले यार, गफ गफ मात्रै।
पाखरी 3 गरिदिन।
ल है, सभा पोखरी सङ्खुवा सभा अरे हो।
यो रोल्पा ताल
ल
नवीन सन्चै हुनुहुन्छ?
त्यहाँ पुग्दा त्यो हुन्छ।
मोती अरे।
हजुर योल्म गुरु Welcome छ ट्रिपलमा।
ट्रिपल गर्नु न, म 3 गेम हारिसकेँ गफतिर।
ल छोरो
ल guys, 2 3, let's go.
लौ बर्बाद बर्बाद भयो नि साथीहरू, बर्बाद।
Kiranji. Naveen into 3. I'm good. के छ अनि रे? ठिकै छ हजुर, के छ? कति टाइम पछि देखेको तपाईँलाई म त। Thank you.
धुक ताक ताक धुक धुक ताक धुक ताक ताक धुक धुक ताक बुस्टर मिरे।
लाङटाङ चाहिँ जाने भए जम्मै। I miss you रे, मिस you to.
Langtang.
Langtang चाहिँ अलिकति छोटो हो नि त ट्रेकमा। अघि मैले दिएको थियो बल्ल।
लाङटाङ जाने मनसुनमा? मनसुनमा जानु मिल्छ?
अब हामी दसैँ पछि जान्छ होला।
ल ल भन न, म नि एक दुई चारजना साथी लिएर आउँछु।
हामी से फोक्सुन्डो जाँदाखेरि 63 इयर्सको के अरे बाजेहरू पनि हुनुहुन्थ्यो कि त्यहाँनिर, हामीभन्दा खतरा हिँड्नु। उनीहरू तिनजना उनीहरूको सानोदेखिको साथी अरे, लाइक एउटै गाउँको अनि सँगै पढेको, अब कोही कहाँ कोही कहाँ पुगेर अहिले जम्मै रिटायर भएर अहिले चाहिँ उनीहरू घुम्न निस्केको अरे क्या। कुरा गर्दै गएको हामीमा त, हामीभन्दा फर्स्ट हिँडेर हामीभन्दा फर्स्ट फर्केर आउनुभएको।
अब हिँडिरहने बानी होला नि त।
त्यस्तो उनीहरू त जिम गर्छ अरे, लाइक हिँड्ने मात्रै क्या, दिनमा 15 किलोमिटर हिँड्छ अरे ट्रेडमिलमा।
ट्रेडमिलमा?
अँ।
15 किलोमिटर भनेपछि कति, 2 घन्टा?
उनीहरूलाई हेर्दाखेरि नि हामी त कस्तो के, हामी यस्तो उमेरमा के भएको जस्तो फिल हुने क्या। बाजेहरू लास्ट कडा है।
तर तिमीलाई एउटा कुरो थाहा छ, हिँड्नु सबभन्दा राम्रो एक्सर्साइज हो, हिँड्नु मात्रै, यो चाहिँ एकदम राम्रो एक्सर्साइज हो।
Thank you Kiranji.
बाँकी अब उचाल्नु पछार्नु त्यो आफ्नो ठाउँमा छ। ल म लाग्छु।
लौ लौ।
लौ लौ।
मिलेंगे।